आइया!
गाडीले मान्छे हान्यो।
उडा उडा उडा।
ओहो, यो त ठुलो केस रहेछ, पुलिसलाई भन्न जानु पर्यो। सर, त्यहाँ गाडीले मान्छे हानेछ।
होइन कहाँ?
ऊ त्यहाँ।
ल ल आउनु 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 आउनु। ए होइन के भयो?
त्यो दशा लागेको थियो तेरिका।
गाडी चालक को? ए ल भाइ कागजपत्र ल्याउ त। ल यो बिरामीलाई पहिला उपचार गराऊ अनि त्यसपछि कागजपत्र लिन आऊ। ल ल छिटो लिएर जाऊ, छिटो लिएर जाऊ। ल छिटो लिएर गइहाल हस्पिटल।
ल हामी नि लाग्यौँ।
धन्यवाद, तपाईँले देख्नुभयो दुर्घटना बेलैमा भन्नुभयो।
यस्ता कुरा त भन्न पर्यो नि।
गाडी रोक यहाँ, गाडी रोक। गाडी रोक्ने किन हो?
बाहिर निस्किनु त।
होइन, यो भाइलाई त केही पनि भएर रहेछ त। के बारा हो भाइ?
केही नहुने नि, किन नहुने? गाडीले त्यस्तो ठक्कर खाएपछि केही हुँदैन। तपाईँको अब कम्तीमा नि 50-60 हजार खर्च हुन्छ अब।
तिमीलाई केही भएकै छैन त अनि के को खर्च हुने?
किन नहुने? आया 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 आया।
ए, के के गरे यो, के नाटक गरे भाइ?
त्यहाँ अब पुलिसले भनिसक्यो नि उपचार गराउने, अनि त्यहाँबाट चाहिँ बल्ल कागजपत्र दिन्छु भनेको छ। अब यहाँ यसो मिलाउने भए चाहिँ यहीँबाट कुरा मिलाएर चाहिँ उपचार गऱ्यो भनेर चाहिँ मैले मिलापत्र गर्छु, नत्र तपाईँको 50-60 हजार रुपियाँ त्यहाँ जम।
होइन के हो भाइ, एउटा मानवता जस्तो नाता पनि त हुन्छ त।
के को मानवता?
पैसैमा नि।
आजकलको जमानामा मानवता भनेर चिनिन्छ सबै पैसाले चिनिन्छ, पैसाले।
होइन त्यस्तो नभन न भाइ, त्यस्तो नभन न।
हत्तेरिका।
के को भाइ? दाई भन् भाइ, दाई।
ए दाइ त्यस्तो नभन्नु न दाइ, दाइ
ओहो, यो भाइको
भाइ 2 दिन जेल पर्छ तिमी पनि, मैले अहिले नाटक गरेँ भने।
दाइ त्यस्तो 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 नगर्नु नि दाइ, त्यस्तो होइन सर, के गर्नु सर,
अब के गर्ने नि? यो भाइको माइन्डलाई त मान्नै पर्यो नि। बरु पैसा दिएरै मिलाउनु पर्यो।
त्यही गर्दा ठिक होला है।
कति दिनु पर्यो?
चाहियो 10,000।
धेरै 10,000 त होइन, 5,000 गरिदियो ल। ल यो 6,000 लियो, ल ल मिलाउ ल।
ल त्यही गर्नु है।
ल हिँड्नु, पुलिस पठाउँ हिँड्नु।
ल जाऊ, कागजपत्र लिनु पर्यो नि त। ल नि।
खत्तम रहेछ मान्छे यार, फक्कटमा चुना लगाइदियो यार।
गाडी घुमाऊ भाइ, गाडी घुमाऊ।
नकरा नकरा, कुरो मिल्यो, यसैमा राम्रो भयो। अलि बिस्तारै चला न, बिस्तारै चला।
सर यतै हुनुहुन्छ हजुर?
हजुर यतै हो।
ए सर कागजपत्र लैजाउँ कि भनेको।
अनि बिरामी त उही होइन र?
हो सर, यसो त्यो चोट लागेको बेलामा चाहिँ दुखे रहेछ, त्यो अलिकति उता गएको त केही पनि दुखेको छैन, किन चाहिँ फोकटेमा अरूलाई चाहिँ ढडाउने भनेर चाहिँ मैले चाहिँ अब जाम मिलाउँ भनिदिएर दिनु दिनु कागजपत्र।
ए भनेपछि पछि केही प्रब्लम हुँदैन नि?
हुँदैन हुँदैन।
अनि तपाईँहरूको सहमति भयो?
एकदम एकदम सर, सहमति गरेर।
एकदम राम्रो भाइ रहेछ, केही भएको छैन भनेपछि उसैले हामीलाई फर्कायो।
अनि यहाँ त मरमला झैँ गरिरहेको थियो त।
त्यो हार्ट एट्याक जस्तो हुन लागेको रहेछ कि, त्यो कहिले नपरेको त्यस्तो, त्यो त्यत्तिकै त्यस्तो भएको रहेछ क्या।
ल ल
प्रेसर पनि छ, त्यही हो।
ल ल केही भएर चाहिँ राम्रै भयो। लाउनुहोस् कागजपत्र।
ल ल भाइ है, ल ल ल ल सर, अहिले
ल जानुहोस् अब आफ्नो आफ्नो घर।
ल है,
हामी लाग्यौँ।
ल भाइ, गाडी
ल हुन्छ ल
ल हस्, ल त।
राम्रोसँग चलाऊ है भाइ। भगवान्को कृपाले अहिले केही भएन अहिले। गाडी चाहिँ राम्रोसँग चलाउने फेरि। ल सर है।
ल ल ल ल।
ओहो, आधा उमेर गइसक्यो, यो गाला पनि पुरै चाउरी परिसक्यो होइन। यो राम्री र खानदानी केटी खोज्दा खोज्दै त्यही चक्करमा मेरो बिहा नै हुन्न कि क्या हो। ए मोबाइलमा केटी हेर्ने बस्ने भन्दा।
नमस्ते
ओ नमस्कार, बस्नुहोस् न।
भइहाल्छ, आराम हुन्छ।
एकदम आराम। अनि के कति कामले पाल्नु भएको थियो होला?
हेर बाबु, पहिला पनि तिमीलाई मैले धेरै केटीहरू देखाएँ, तर सबै केटीहरूलाई तिमीले रिजेक्ट हान्यौ। अहिले एउटा खतरा धनी केटी आइरहेछ, के छ त, गर्ने हो त बिहे? तर तिमी चाहिँ त्यो घरमा गएर घर ज्वाइँ बस्नुपर्छ नि फेरि।
घर ज्वाइँ पो बस्नुपर्छ?
हो भने।
खोज्न त त्यस्तै धनी खानदानी केटी नै खोज्या हो लमीज्यू।
हजुर हजुर,
अब चाहिँ अब घर ज्वाइँ बस्नुपर्छ भने त खोइ अलि घर ज्वाइँ त नबसौँ कि क्या हो।
बेलैमा विचार गर। केस पनि फुलेर सेतै भइसकेछ, अझ बाबुको आँखा गाला झोलिएर चाउरी नै परिसक्यो। यो अन्तिम मौका पनि गुमायो भने तिमी त आजीवन बुढो कन्या भएर बस्ने भयो। त्यही भएर धेरै नसोची खुरुक्क लाएर जाऊ। त्यो धनी बाउकी एक्लो छोरी, आ कल्पना गर त एकचोटि कस्तो लाग्यो
ओहो लमीज्यू, एकचोटि हेर्नु त जानै पर्छ है क्या हो। त्यत्रो खानदानी रहेछन्, त्यो सबै सम्पत्ति अब एक्ली छोरी भएपछि त यही ज्वाइँकै त होला।
हो भने।
अनि अहिले जाने त लमीज्यू?
अहिले हिँड्नु जाउँ, यस्तो मौका बार बार आउँदैन।
ल जाउँ हिँड्नुहोस् त्यसो भए।
ल त
हुन्छ नि त, ल जाउँ हिँड्नुहोस्।
हेर छोरी, आज केटा हेर्न आउँदैछ तिमीलाई। फेरि तिमी चाहिँ छ नि जहिले पनि त्यो डिमान्ड धेरै गरेर केटाहरू त सबै भागे। अब चाहिँ यसरी डिमान्ड नगर है। अहिले आएको केटा चाहिँ जसरी पनि बिहा गर्नुपर्छ।
हुन्छ त नि ड्याडी, अब घर ज्वाइँ नै बस्छ भने यसपालि चाहिँ मानौँला।
ल छोरी, अब केटा पनि आउने बेला भइसक्यो, तिमी चाहिँ यसो फलफुल काटेर लिएर आऊ है।
हस् ड्याडी।
ल
साधुराम साहु नमस्ते।
नमस्ते नमस्ते, बस्नुहोस्
हेर्नु साधुराम साहु, तपाईँले खोजे जस्तै घर ज्वाइँ बस्न तयार भर्खरको केटा मैले भेटा लिएर आएँ।
बाबु। घर ज्वाइँ बस्छौ त?
केटी हेर्न त केटी पहिला केटी नहेरिकन त के कुरो अगाडि बढाउनु हो र?
नआत्याउनु बाबु। साधुराम साहु, एक फेर हजुरको सुकुमारी छोरी हाम्रो यो बाबुलाई देखाउ न त।
ए देखाउने?
हो नि,
ए छोरी, फलफुल लिएर आऊ त।
हेर्नु साधुराम साहु, तपाईँको छोरीलाई केटा देखाउँदा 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 म त हैरान परिसकेको छु। फेरि आज तपाईँको छोरीले कुनै बठ्याइ पो गर्ने पो हो कि डर पो लाग्छ भने मलाई त।
ए डराउनु पर्दैन, अहिले मैले पनि मिलाएको छु कुरा।
छोरी
ए ल यहाँ राख, ल है लिउँ है, यो फलफुल खाऊ न। ल खाऊ खाऊ,
ल खाउँ खाउँ,
ए
ल बाबु खाऊ,
हजुर नै खानु।
लिनु न हजुर पनि।
ल छोरी पनि खाऊ ल। अनि छोरी कस्तो लाग्यो?
छोरी त हेर्दा त राम्रै लाग्यो मलाई, अनि बानी चाहिँ के कस्तो छ होला उनको?
बानी त यिनको साह्रै राम्रो छ, तर कहिले काहीँ यसो डिस्कोमा जान्छन्, डिस्कोमा गएको बेलामा यसो वाइन अलिकता खान्छन्, अरू सब ठिक छ।
अहिलेको जमानामा यति वाइन खानु बियर खानु सामान्य कुरा हो। यस्तो कुरा चाहिँ उहाँले पनि पचाउनुहुन्छ।
मेरो कुरा सुन, म मेरो अन्डरमा बस्नुहुन्छ भने म जे भन्नु त्यही मान्नुहुन्छ, उठ भने उठ, बस भने बस गर्नुहुन्छ भने म बिहा गर्न तयार हजुरसँग।
के हो लमीज्यू, अब घर ज्वाइँ बस्न पर्छ भन्नुभएको थियो, त्योसम्म त ठिकै छ ल। अनि डान्स जान्छे डिस्को जान्छे भन्नुभयो, त्यो पनि माने ल। अब अहिले त घरमा अन्डरमा बस्न पर्छ अरे, त्यो पनि हग भने हग, मुत भने मुत। यस्तो केटीलाई मैले बिहे गर्छु अहिलेको जमानामा? बरु बुढो कन्या नै बस्छु म। कस्तो ठाउँमा लिएर आएको तपाईँले? एक केरा पनि खान्न, तिमी आफै खाऊ।
तेरिका बर्बादै पाऱ्यो नि तपाईँको छोरीले। केटा लिएर आउँदा लिएर आउँदा मेरो त 50,000 जति खर्च भइसक्यो। यस्तो राम्रो मान्छे लिएर आयो आज, यसलाई पनि तपाईँको छोरीले रिजेक्ट हाने।
तेरिका चिन्ता नगर के, चिन्ता नगर, यही औँठी लगाइदियो होला।
ए हो र साधुराम साहु, त्यसो भए अझ एक फेर म विचार गर्छु।
हो नि त।
सुन्नु मैसा, अब ल्याउनु केटालाई चाहिँ कृपया रिजेक्टै नहानिहाल्नु ल।
मेरो डिमान्ड पुरा भएन भने त क्यान्सल हुन्छ फेरि।
ल साधुराम साहु, अहिले म लागेँ, म अर्को तपाईँको छोरीलाई मिल्ने केटा लिएर आउँछु।
ए ल हुन्छ, ल ल ल बरु यो केरा पनि खानु है।
फेरि फेरि औँठी नबिर्सिनु होला है त।
ए भयो तिमीलाई, भयो भयो।
ल लाग्यो।
ल छोरी, अब चाहिँ जसरी बिहा गर्नुपर्छ। जसलाई पनि रिजेक्ट गरेछौ भने यस्तै पारा भयो भने त म सुसाइड गरिदिन्छु।
कस्तो मर्ने कुरा गर्नुभएको तपाईँले? मैले भने जस्तो केटा खोजिदिनुहोस् न। छ नि त गरिब दुखी मान्छेहरू भयो नि, हामीलाई के भएर मेरो अन्डरमा बस्ने खाले मान्छे चाहियो कि मलाई। खोज्नुहोस् न त्यस्तो केटा। ल हुन्छ त नि ड्याडी, म चाहिँ स्विमिङ गरेर आउँछु, साथीहरू आइसक्यो होलान्, मलाई बोलाइरहन्, गर्मी छ जस्तो। हस् त नि ड्याडी। ल
ओहो ल ल ल ल छोरी जाऊ ल, कहिले सुध्रिनेवाला छैन यो।
हेत्तेरिका, त्यो लमीले कस्तो ठाउँमा लगेको हो कि मलाई भने, कमसेकम घर ज्वाइँ बस भनेको थियो, घर ज्वाइँ बस्नुसम्म त ठिकै थियो ल। अब कहिलेकाहीँ वाइन पनि खान्छु भन्थे, त्यो पनि दिएकै थिएँ। पछि त सबै कुरो त्यसकै अधीनमा चल्न पर्ने रे लौ। त्यसले मुत भने मुत, हक भने हक गरेर त्यसको अधीनमा चुप गाएर बस्छु भन्ने रहेछ त्यसले। त्यस्तो ठाउँ पनि लिएर जाँदो रहेछ।
हेत्तेरिका बाबु, किन त्यस्तो झन्केर हिँडे?
तपाईँ यार त्यस्तो ठाउँ लिएर जाने मलाई यार।
किन आत्तिएको तिमी? अझै पनि सोच, हेर त एकचोटि सम्झ त ताजा दिमागले। त्यत्रो सम्पत्ति।
होइन होइन लमीजी, म त्यहाँ बिहा त गर्दै गर्दिनँ। बरु मेरो एउटा साथी छ, त्यो अलि कडा स्वभावको छ के, बरु त्यसले बरु उसलाई रिगाउनु पनि सक्ला जस्तो साथी छ एउटा, त्यसले चाहिँ गर्न सक्छ है।
ए कडै छ? अँ ल नि त बोलाऊ।
जाउँ न त उसको कोठामा।
हो र, जाऊ न त।
अँ ल अहिले लगेर भेटाइदिन्छु तपाईँलाई।
ल ल ल
हेलो दिपकजी यार,
ओ सिएम सर के छ?
कहाँ कहाँ खोजेको यार तिमीलाई, कोठामा गएको यार खोज्न, यहाँ माथि आएर पो बसिरहेको रहेछौ त।
हो नमस्कार है।
अनि
नमस्ते।
उहाँ चाहिँ ए बस्नु न।
हाम्रो लमीजी हुनुहुन्छ, उहाँले बिहेबारीहरू गराउँदै हुनुहुन्छ।
ए
अब त्यही सिलसिलामा मैले एकदम कुल घरानाको एउटा चाहिँ धनी खानदानकी केटी रहेछ, लमीजीले प्रस्ताव ल्याउनु भएको थियो। अनि मेरो साथीको पनि बिहा भएन, उसले गर्छ बिहा भनेर तपाईँ भेटाइदिनु लिएर आएको यार।
ए
ठ्याक्कै तपाईँसँग मिल्ने केटी छ।
ए हो र?
हजुर,
अनि कतिको धनाढ्य छ?
धनी बाऊको एक्ली छोरी छे, सम्पत्तिको त कुरै नगर्नु, तर त्यो केटी अलिअलि घमण्डी पाराकै छे। यदि तपाईँले यो बिहा गर्नुभयो भने त्यो पुरै सम्पत्ति तपाईँको। धेरै नसोच्नुहोस्। तर एउटा कुरा, त्यो केटी अलि घमण्डी घमण्डी टाइपकी छे, अनि फेरि तपाईँसँग कुरा गर्दा पनि उल्टो उल्टो कुरा गर्न सक्छ।
ल हुन्छ नि त, म कपडा सपडा चेन्ज गर्छु, सँगै जाने कि?
अनि म जान्न, तपाईँ दुईजना जानु न।
ल जा।
है लमीजी, ल ल।
ल कपडा फेर्नु अनि जाम्ला है।
ल
ओहो साधुरामजी नमस्ते।
नमस्ते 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 बाबु, बसौँ बसौँ बसौँ।
नमस्ते।
ल हेर्नुहोस्, केटा यिनै हुन्, 32 लक्षणले युक्त।
अँ ए 32 लक्षणले
फेरि यो केटा नि उम्कायो भने चाहिँ तपाईँको छोरी त बुढी कन्नै बस्ने हो।
हो र? अनि त्यो हाम्रो बारेमा सबै भन्दैछ बाबुलाई
सब भनिदिइसकेँ मैले, चिन्तै लिनु पर्दैन,
हजुर म घर चाहिँ बस्न राजी नै छु।
हो? अनि छोरीले के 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 डिमान्ड गरेको पनि पुरा गरै गरेछन्।
सब भनिदिइसकेँ, ढुक्क हुनुहोस्।
पहिला तपाईँको छोरी त हेरौँ, पहिला त आँखाले त मन पराउनु पर्यो।
ए छोरी फलफुल ल्याउ त। ओ छोरी पनि आइपुग्यो। यिनी पनि 32 लक्षणले पुरा युक्त छिन्। अब कन्या यिनी नै हुन्। अब कस्तो लाग्यो अब भन्नु होला। केटा चाहिँ उहाँ हुन्।
यिनी चाहिँ साह्रै मन पर्यो मलाई, ओके छ मलाई त।
ए हो,
तपाईँलाई ओके मात्र भएर भएन, मेरो कुरा पनि सुन्नुहोस्।
भन्नु न त,
मेरो सबै बानीहरू तपाईँलाई अब ठिक लाग्छ भने मात्र बिहे गरौँ, कुरा अगाडि बढौँ। अब म चाहिँ अब मेरो साथीहरू पनि हेर्नु थुप्रैजना छन्, केटा साथीहरू पनि छन्, केटा साथीहरू पनि घरमा आउने बस्ने गर्छन्।
त्यो त नर्मल भइहाल्यो नि आजकलको मोडल युगमा केटा साथी केटी साथी।
म डिस्को पनि जान्छु, म पार्टीहरू यताउता उसमा अलिअलि मेरो वाइनहरू खाने बानी पनि छ। तपाईँले यसमा सबै कुराहरू स्वीकार गर्न सक्नुहुन्छ अब भने मेरो अन्डरमा तपाईँ चल्न सक्नुहुन्छ भने म पनि ओके छु तपाईँसँग बिहे गर्नलाई।
ए अन्डरमै चल्न पर्ने हो।
अन्डरमै चल्नुपर्छ।
अनि हजुरको सम्पत्ति चाहिँ कति छ?
सम्पत्ति सम्पत्ति त अब भनेर साध्य छैन। यही नारायणघाट बजारमा 30वटा ट्याक्सी, बुझ्नुभयो? अब यो पनि एउटा घर देखिहाल्नुभयो। अब अर्को त्यो सही चोकमै छ, त्यहाँ भाडा अब उठाउने मान्छे छुट्टै राखेको छ, टाढीमा छुट्टै छ, अब तपाईँको पर्सामा छुट्टै छ। यी सम्पत्ति सबै यिनलाई नै हो, यिनले हो खाने, कोही छैन अगाडि पछाडि। ल सोच्नुहोस् बाबु, सोच्नुहोस्,
सम्पत्ति छ, एक दिन न एक दिन यसलाई त मैले तलमाथि दिन्छ। म पनि दिपक पौडेललाई भन्छु। हुन्छ, ओके छ मलाई त, अन्डरमै बस्ने।
अत्तेरिका, यो केटो त अन्डरमा बस्नुपर्छ भन्दा नि मान्छ त, सबै राजी छु भन्छ त। यसलाई मैले जाने छु कसरी रिगाउनु पर्छ।
ओके छौ नि? ल आफन्त जति सबै बोलाएर बिहा गर्ने वातावरण बनाउनुहोस्।
ड्याडी।
अब यो घर चाहिँ बस्ने भनेपछि अब आफन्तले चाहिँ अब मान्दैनन्, साटा सुटुक्कै बिहा गर्ने हो।
अब साटाक सुटुक्कै बिहा गर्ने भएपछि किन ढिला गर्ने साधुराम साहु? आजै गएर मन्दिरमा बिहा गरौँ न त, हुन्न र?
भइहाल्छ नि। बरु छोरी तिमी गएर ड्रेस सेस चेन्ज गरेर त्यो साडी के फेरि बिहा गरिहाल्ने हो अहिले। ल जाऊ, बरु हामी चाहिँ यो स्याउ केरा खाउँ नि त।
हस् ड्याडी।
खाउँ न खाउँ।
अब एउटी छोरी हो, पुलपुलाएर राखेको छु। अब कसरी सुधार्ने हो हजुरले सुधार्नु पर्यो, पिट्ने चाहिँ होइन है। मलाई राम्ररी थाहा छ तपाईँको कतिको दिमाग छ भनेर। मलाई त मेरै गाडीमा हिँड्दाखेरि थाहा थियो नि।
ए
उहाँले त राम्रो मान्छे ल्याउनु भयो नि। अब चाहिँ म अलि ढुक्क भएछु। ल स्याउ केरा पनि सिद्धियो। बरु बिहे गर्ने भनेपछि त कोट लाउनु पऱ्यो नि त।
ए म कोट लाएर आउँछु नि त है।
ए पर्दैन पर्दैन, हाम्रै घरमा छ कोट, म लिएर आउँछु। ल
अब यत्रो घर रहेछ, प्रशस्तै होला।
ल
भन्नै कमिसनहरू मलाई पनि चाहिन्छ नि।
ल, ए
ए
अब ठिकै हुन्छ होला जस्तो लाग्यो, लगाउनुहोस् त।
गजब सुहाउँछ, अर्ग्यानिक बिहा हुने भयो क्या यसमा। ल हेर्नुहोस्, देखेन त हिरो।
ल ओहो, ल ल पर्फेक्ट रहेछ नि।
ल हेर्नुहोस् तपाईँको ज्वाइँ।
ल ल बस्नु ल। ए छोरी पनि
अत्तेरिका ड्याडी, म त कहिले साडी नलगाएको, कस्तो भयो लगाउनै जानिनँ।
ह्याट्टेरिका छोडिदियो क्या यो साडी, बरु अब बिहा गर्नेतिर लाग्यो। छोडिदियो, तिमीलाई कहिले लगाएको थियो र साडी? ल ल हिँड,
जाउँ,
जाम जाम जाम।
जाउँ जाउँ जाउँ। ए ल मोबाइल बोक, ल ल हिँड ल। ल ज्वाइँ साहब, अब आँटिहाल्नु भयो, अब बिहा पनि भइहाल्यो, अब पछि यसरी छोड्न पाउँदैन, कसम खानुपर्छ।
म कसम खान्छु कि मैले मेरो श्रीमतीलाई कहिल्यै छोड्दिनँ।
ल ठिक छ, ल जाउँ बरु।
साधुराम साहु, बिहे त सकियो, अब खै त मेरो अर्ग्यानिक?
अर्कानी ल ल ल, अब खुसी भयो नि
अब 2 तोला जति त छ, अब त खुसी भयो।
छ। ए ल ल ल जाउँ ल ल।
ल जाउँ, ल खुसी भयो।
कति लान्थ्यो कि?
Don't touch me. मैले यहाँ बाबाको लागि मात्र, मैले बाबाको नजरमा मात्र तपाईँ र म पति पत्नी हो, बाबाको लागि मात्र मैले बिहे गरेको। तिमी यहाँ सुत्ने पनि होइन, तिमी त्यहाँ तलतिर सुत्ने।
ओहो ससुराबा, तपाईँ त बिहानै उठ्नु हुँदो रहेछ त।
म त जहिले चाँडै उठ्ने हो, मैले नि छोरीलाई कफी लिएर गइदिने हो, यताउति सबै मैले गर्ने हो।
ए
ड्याडी, खोइ त आज मेरो बिस्तारामा कफी आएको
ओहो बिस्तारामा कफी आएन?
आएन नि आज त।
ओहो अनि ज्वाइँ साहब, अनि कफी लगिदिनु भएन छोरीलाई?
ए मैले बनाउनु पर्ने हो?
अनि सबै गर्छु भन्नुभएको थियो त।
ए हुन्छ, म बनाएर लिएर आउँछु है।
ए ल ल ल ल बस छोरी।
अनि छोरी के छ त नि मेरो छोरी?
ठिक छ ड्याडी।
ओ ज्वाइँ पनि आउनु
लिनुहोस्।
ल लिउ छोरी।
कफी चाहिँ मिठै बनाउँदो रहेछन्।
मिठो छ?
32 लक्षणयुक्त भएका ज्वाइँ हुन्, टेन्सन लिन पर्दैन। अब म ट्याक्सी अफिसतिर जान्छु, अन्त घरको पनि भाडा लिन छ क्या, म त्यतातिर लाग्छु।
हजुर हुन्छ त ड्याडी, हजुर पनि त्यता जानुहोस्, म पनि आज क्लबतिर जान्छु।
ए ल ल ल छोरी, राम्रोसित हो है।
हस् ड्याडी। ओ बुढो भनाउँदो कता हो? यहाँ आऊ त। कस्तो खुट्टा दुखेको,
के भयो?
डान्स गर्दा गर्दा मेरो कस्तो लास्टै खुट्टा दुख्यो, मेरो खुट्टा दबाइदेऊ त। आया आया, अलि दबाउ न राम्रोसी, थाहा छैन र खाना?
कपडा धोएको अहिले हात अलिकति दुखेछ कि त्यही भएर हो।
ल भयो भयो, अब खाना छिटो चाँडो रेडी गर अब।
हुन्छ, रेडी नै छ, तपाईँ नै आउनुहोस्।
ओइ कहाँ छस् त? बाहिर निस्के।
होइन के हो, हामी मान्छे भएर जाँड खाएर आएको?
ओए बढी नकरा।
अच्छा अझ बढी बोल्छस्?
अयो ड्याडी,
के हो तपाईँको पारा? अहिलेसम्म मैले एक थप्पड त हानेको छैन मेरो छोरीलाई, पुल पुलाएर पालेको छु। तपाईँलाई मैले यो कुरा पहिले भने होइन? के गरे तपाईँले?
माफ गरिदिनुहोस्।
ड्याडी ए
ल ल, सरी सरी, सरी सरी सरी
ल यसलाई राम्रोसित लिएर गएर सुताउनु त ज्वाइँ साहब, मैले तपाईँलाई पहिले भने।
सरी सरी।
ल हिँड अब छोरी। ल त ज्वाइँ साहब, अब छोरीलाई राम्रोसित हेर्नु होला, म 2-3 महिना यसो घुमेर आउँछु है।
हुन्छ हुन्छ
ल जाउँ बाबु।
हस् त ड्याडी, राम्रोसँग जानु है,
ल ल
राम्रोसित जानु, घुमेर आउनु है।
ल ल, म आइहाल्छु नि। ल ज्वाइँ साहब नमस्ते है त।
हुन्छ, नमस्ते।
ल ल बाई बाई है। ल।
होइन यो कहाँ गएछ?
तँ नै भइस् मेरो साथी है, तँलाई जति पनि बन्दैनन् मलाई यहाँ
स्टिलालाई खानासाना दिएको हो?
दिएको।
यसलाई त्यहाँ राम्रोसित खाना त्यहाँ टाइम टाइममा दिने, नुहाइदिने, राम्रोसित हेरचाह गर्नु त्यहाँ।
ल
होइन यो कहाँ गएछ? खाना पनि पकाएको छैन, केही पनि गरेको छैन, आफूलाई यहाँ भोक लागिसक्यो। ओए तिमी कहाँ गएको?
जाँड खान गएको म।
ए जाँड खाना पो गएको? खुरुक्क गएर त्यहाँ भित्र खाना बनाउने, भात तरकारी पकाउनु त्यहाँ।
ए म तेरो नोकर हो भन्छस्?
अझ तिमीले मलाई हात उठाउने?
तँलाई नकटी, तँलाई नकटी, मैले भनेको मान्छे मान्दिनस्?
मान्छु मान्छु।
ए मलाई चाहिँ भुइँमा सुतार त खाटा सुत्ने, अब ससुरो बाबु अगाडि चाहिँ अब त्यो भन्न मिलेन। अब तँलाई मैले जानेको छु, तँलाई नकटी। अब मैले भनेको मान्छे मान्दिनस्?
मान्छु मान्छु।
मान्छेस् जा पका जा। तँलाई यसलाई त
भन्नु त के भयो?
आज पार्टीमा गएको, बस न। पार्टीमा गएको खतरा डान्स हानेको, खुट्टा दुखेर चौपट भयो। यसो दबाइदेऊ त, दबाउन भनेको
ओहो,
अलि बेसी गरी दबाएन, तेरो झन् पावर छैन।
घरको काम गर्दा गर्दै हात खुट्टा मेरा पनि दुखेका छन्।
ए ल ल दबा दबा।
छोरीले त ज्वाइँको खुट्टा पो मालिस गरेछ।
अनि चेकअप गराएर आएको नि आज?
अँ गराएर आएँ।
अनि पेटभित्र बच्चा ठिक छ अरे नि?
अँ ठिक छ रे।
ए ल दबाउ दबाउ।
ठिक छ ठिक छ।
नमस्कार बुवा।
नमस्कार नमस्कार।
ड्याडी नमस्कार।
नमस्कार नमस्कार। अनि अरू सब ठिक छ नि?
अँ ठिक छ।
हो? ए ओहो,
अनि बुवालाई पानी सानी ल्याएर दिनु पर्दैन?
ए हस्।
संस्कारै आएन क्या अहिलेसम्म।
छोरी त सुध्रे जस्तो छैन।
यो सबै तपाईँको लाड प्यारले बिग्रिरहेछ।
ए
म पनि जाँड आएर यसो यसलाई चाहिँ अत्याचार गर्न लागेको ठाउँमा आइहाल्यो नि।
हो र, बरु यस्तो थाहा भए त म पहिले विदेश गइहाल्थेँ नि ज्वाइँ साहब।
अहिले त
ल ल ल ल। अनि अरू केही खुसीको खबर छ कि केही छ?
बच्चा नि बच्चा।
यो अझ हजुरबाउ बन्ने भयो। ल ठिक छ ठिक छ।
ड्याडी पानी।
अनि छोरी ठिक छ नि?
हजुर ड्याडी। ठिक छ ड्याडी।
ए ल ल ल, अहिले त सुध्रेछौ त।